राखेको मम्मीले सेल रोटी बनाउँदैछ। यहाँ सेल रोटी पकाउने मान्छे चाहियो अरे है। सेल रोटी चटक्क पकाउने जान्ने मान्छे चाहिएको छ यहाँ, कमेन्ट गर्नु होला। अब यता हेर्नुहोस्,
गाडी लडाइदिएर आफू
त्यस्तो पार्कको छेउमा लैजाएको अनि गाडी त्यस्तो पठाएर त्यो पनि बेलुकी राति। मासु गयो है।
आएको। ल
उमा थियो पुसेन त यहाँ किचनमा पो थियो के र
कस्तो छ, मिठो छ?
गुलियो भयो।
कति गुलियो भयो?
गुलियो छैन।
गुलियो छैन?
चुल्हामा त्यो कुकरमा भिजाएको चुल्हा त के हो, तर पनेल होइन छैन गुलियो। धेर खाएपछि त अनि गुल पनि तितो हुन्छ अरे नि त। अनि
अहिले गुलियो गुलियो छैन भने गुल्ची ल्याउनु पर्छ भनेर गुलियो छ हो। अर्ग्यानिक यो चाहिँ दाउरामा बनाएको, सखुवाको दाउरामा बनाएको सेल रोटी चरर पारेर ल। तपाईँको यता
कोचेर आउँछु। बुढो भएपछि हरेकको हुँदो रहेछ, बेसी खान्छु न कोचेर आउनु।
यो काँडा त खतरा नि है, खतरा फुल्यो भने।
आगो तात्दैन, तेल तत्तिँदैछ नि त। जति तेल तातिन्छ उति छिटो राम्रो हुन्छ।
सर चुइँ रोटी, सेल रोटी ल है साथी, सेल रोटी ल खै साथी हो, सेल रोटी सेल रोटी। अब सकिन लाग्यो है साथीहरू, सकिन लाग्यो। अब भान्सा उठ्ने उठ्ने बेला हुँदैछ साथीहरू। सेलरोटी बन्दैछ धमाधम। त मम्मीले बनाउनु हुँदैछ। म चाहिँ यता खानालाई पर्खिरहेको, मम्मीले सेलरोटी बनाउँदैछ। यहाँ सेलरोटी पकाउने मान्छे चाहियो अरे, सेलरोटी चटक्क पकाउने जान्ने मान्छे चाहिएको छ यहाँ, कमेन्ट गर्नु होला। अब यता हेर्नुहोस् के चाहियो मम्मी?
मेरो रुमाल कहाँ फ्याँकिदिएँ?
तपाईँको रुममा
ल्याइदिएको छैन सल त्यसले।
कुनामा फाल्नु भएछ कि? कुनामा त होइन होला।
ए यहाँ पनि पसेको रहेछ।
कुनामा।
ल
ए ठिक छ ठिक छ। ल अब कति छ? आधी भयो, आधी भएको छैन है।
हुनु आँट्यो।
म बनाउँछु
पर्दैन, कति दुःख पार्नु मन लागेको होला।
अनि त्यसले घुमाइहाल्छ नि सर।
होस्, आफै बनाउने।
200वटा त हुँदैन है, हुन्छ कि के 200वटा?
हुँदैन, हुँदैन।
हुँदैन। यहाँ 50वटा भइसक्यो होला, 50 60वटा भइसक्यो होला।
छ र लाने रोटी भयो भने के गर्नु?
सम्झी घर लाने रोटी भए जाँदै। सम्झी घर लाने रोटी भइसक्यो यहाँ। तपाईँहरू के देख्नु हुँदैछ, के हेर्नु हुँदैछ?
छोराले सुन्दै होइन।
सम्झी घर लाने रोटी भइसक्यो। सम्धि सम्धिने भने को? कमेन्ट गर्नु होला। छोरोले सुन्दैन अरे मम्मी। मम्मीको यहाँ गुनासो छ, सम्धि सम्धिनीलाई दिने खालको, सम्धि सम्धिनीको घर जाँदा लाने, कोसेली लाने खालको च्वाइँ रोटी सेलरोटी चाहिँ बन्यो अरे। तर सम्धि सम्धिनी माध्यमको काँडा काँडा यस्तै मिठो हुन्छ नि हो।
खान नानी।
अहिले खाने बुवा जस्तो पर्खिँदा पर्खिँदा अनि गाउँ बारेर खाने हुन्छ होइन।
बोकेर कुदाउने अरू गाउँतिर यस्तो कहाँ हुन्छ त, दाउन पाएको भन्छ।
हाम्रो बुवाले चाहिँ रोटी कति राम्रो खालको पारेको देखेर मम्मीले बिहे गर्नुभएको हो। मम्मी
अरे गोजीमा बोकेर लगेको छ मेरो
मम्मीले रोटी पारेको बिहे जान्ती जाँदा चाहिँ मम्मीले रोटी पार्नु भएको थियो अरे।
बिहेमा बनाएको रोटी माइती बस्ने
अनि त्यो बिहेमा चाहिँ जन्ती जाँदा बुवाले रोटी खानु पाउनु भयो अरे। अनि त्यसपछि कसले बनाएको रोटी भन्दाखेरि यता हाम्रो मम्मीले। अनि त्यो रोटी चाहिँ धेरै मन पर्यो अरे, मान्छे हेर्दा पनि मन पर्यो अरे। अनि बिहे गर्नुभएको अरे हाम्रो मम्मीलाई बाबाले। अनि अहिले पनि हाम्रो बाबाले चाहिँ रोटी चाहिँ पारेको यसरी नै पर्खिरहनुहुन्छ। अनि गाउँघरमा चाहिँ छरछिमेकीको सबैलाई बाँडेर मात्रै खानुहुन्छ। यो चाहिँ बुवाको राम्रो गुण। यस्ता यस्ता धेरै छ है हाम्रो बुवाको गुण। हेर्नुहोस् त, सम्धिनी लाने, सम्धि घर लाने, ससुराल लाने रोटी बनाएछ अब। यहाँ मम्मीलाई गाह्रो भइसक्यो, म बनाऊँ भनेको मान्नुहुन्न।
किन गाह्रो।
के छ मम्मी
मेरो रुमाल कहाँ फ्याँकिदिएँ?
तपाईँको रुमाल?
ल्याइदिएको छैन सर त्यसले।
कुनामा फाल्नु भएछ कि? कुनामा त होइन होला।
ए यहाँ पनि पसेको रहेछ।
कुनामा।
ल
ए ठिक छ ठिक छ। ल अब कति छ? आधी भयो, आधी भएको छैन है। म बनाउँछु।
पर्दैन, त्यति दुःख पार्नु मन लागेको होला।
अनि त्यसले घुमाइहाल्छ नि सर।
होस्, आफै बनाउने।
200वटा त हुँदैन है, हुन्छ कि के 200वटा?
हुँदैन हुँदैन
हेर्दैन, यहाँ 50वटा भइसक्यो होला, 50 60वटा भइसक्यो होला।
छ र। सम्झी लाने रोटी भयो भने के गर्नु?
सम्झी घर लाने रोटी भए जाँदै। सम्झी घर लाने रोटी भइसक्यो यहाँ। तपाईँहरू के देख्नु हुँदैछ, के हेर्नु हुँदैछ?
छोराले सुन्दै होइन।
सम्झी घर लाने रोटी भइसक्यो। सम्धि सम्धिने भने को? कमेन्ट गर्नु होला।
छोरोले सुन्दैन अरे मम्मी। मम्मीको यहाँ गुनासो छ, सम्धि सम्धिनीलाई दिने खालको, सम्धि सम्धिनीको घर जाँदा लाने, कोसेली लाने खालको च्वाइँ रोटी सेलरोटी चाहिँ बन्यो अरे। तर सम्धि सम्धिनी मादङको काँडा काँडा यस्तै मिठो हुन्छ होइन
खान नानी।
अहिले खाने बुवा जस्तो पर्खिँदा पर्खिँदा अनि गाउँ बारेर खाने हुन्छ होइन।
बोकेर पुऱ्याउने अरे गाउँतिर। यस्तो कहाँ हुन्छ त, दाउन पाएको।
हाम्रो बुवाले चाहिँ रोटी कति राम्रो खालको पारेको देखेर मम्मीले बिहे गर्नुभएको हो। मम्मी
अरे गोजीमा बोकेर लगेको छ मेरो
मम्मीले रोटी पारेको बिहे जान्ती जाँदा चाहिँ मम्मीले रोटी पार्नु भएको थियो अरे।
बिहेमा बनाएको माइती
अनि त्यो बिहेमा चाहिँ जन्ती जाँदा बुवाले रोटी खानु पाउनु भयो अरे। अनि त्यसपछि कसले बनाएको रोटी भन्दाखेरि यता हाम्रो मम्मीले। अनि त्यो रोटी चाहिँ धेरै मन पर्यो अरे, मान्छे हेर्दा पनि मन पर्यो अरे। अनि बिहे गर्नुभएको अरे हाम्रो मम्मीलाई बाबाले। अनि अहिले पनि हाम्रो बाबाले चाहिँ रोटी चाहिँ पारेको यसरी नै पर्खिरहनुहुन्छ। अनि गाउँघरमा चाहिँ छरछिमेकीको सबैलाई बाँडेर मात्रै खानुहुन्छ। यो चाहिँ बुवाको राम्रो गुण। यस्ता यस्ता धेरै छ है हाम्रो बुवाको गुण। हेर्नुहोस् त, सम्धिनी लाने, सम्धि घर लाने, ससुराल लाने रोटी बनाएछ अब। यहाँ मम्मीलाई गाह्रो भइसक्यो, म बनाऊँ भनेको मान्नुहुन्न।